सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
त्यो भिडियोको प्राविधिक पक्षलाई पनि राम्रोसँग तपाईँले चेक गर्नुपर्छ। त्यसको त्यो फुटेजमा देखिएको उतार चढावहरू, कहिले साउन्ड सानो छ, कहिले ठुलो छ। अर्को कुरा के छ भने सेल्फी खिचिरहेको जस्तो अथवा त्यो भिडियो यसरी लिइरहेको जस्तो स्थितिमा नमस्कार गर्न कसरी भ्याउनु। अर्को कुरा के छ भने उहाँले सुरुमा आफू टाट पल्टिएको जस्तो कुरा गर्नुभएको छ।
त्यही त सर, तपाईँले नमस्कार कुरा गर्नुभयो है, किनकि आफू लाइभ गर्ने मान्छे या त क्यामेरा पनि हल्लिएको छ त्यहाँ, त्यो मोबाइल पनि हल्लिएको छ अन्तिममा, जबकि हातले समातिया जस्तो पनि भिडियो देखिन्छ त्यो मोबाइल।
हो हजुर, हो
त्यति बेला दुईवटा हात जोडेर नमस्ते चाहिँ कसरी भयो होला जस्तो लाग्छ?
हो, त्यही कुरो चाहिँ अलिकति रहस्यमय पहेली जस्तो, सुल्झाउन नसकिएको रहस्य, अनसल्भ मिस्ट्री जस्तो त्यो देखिएको छ।
किनकि उहाँले यदि बसेर भइदिए भए, यसरी गरेर भइदिए भए त टेबलमा मोबाइल राखेर कुरा त्यो लाइभ गरेर सक्थ्यो भन्ने हुन्छ। सुतेर गर्दै हुनुहुन्छ, अब माथि त टेबल हुने कुरा पनि चान्स भएन होला, त्यो तपाईँहरू अध्ययनशील व्यक्ति, तपाईँहरू त्यो जानकारी आएको होला। तर नेपाल आजले के भनेको छ भन्दाखेरि भिडियो एडिट गरेर हालेको छ र हामीसँग अन्य प्रमाणहरू पनि छ भन्ने सुन्नेमा आएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
त अन्य प्रमाण छ भने किन लुकाउने? सारा प्रमाणहरू जनताको बिचमा ल्याइदिनु पर्यो, किनभने मान्छेले त त्यसको फुल टेक्स्ट हेर्न चाहेका हुन् क्या। एडिटेड भिडियो हेरेर, एडिट गरिएको भिडियो हेरेर मात्रै जानकारी हुँदैन। अर्को कुरा तपाईँले याद गर्नुपर्छ, तपाईँले स्पष्ट हुनुपर्छ। अब हेर्नुहोस्, यो भिडियोको अर्को पाटो, ल ठिक छ, भिडियोमा बोलेका कुराहरू उहाँले बोलेकै हुन्, किनभने शालिकराम पुडासैनीले बोलेको होइन भनेर कसैले पनि भन्न सक्दैन। बलिन्द्र धारा आँसु झार्नु भएको छ, शोकाकुल हुनुभएको छ, वास्तवमा उहाँले आफ्नो दर्दनाक कहानी भनिरहनु भएको छ। तपाईँले अघि भन्नुभयो नि, मर्ने बेलामा मान्छेले झुटो बोल्दैन, तर एउटा कुरा ख्याल गर्नुहोला, यसको अर्को एउटा रहस्यमय पाटो के यस्तो चाहिँ हुन सक्दैन? कतिपयले बेनिफिट अफ डाउट लिएका छन्। रबि लामिछाने जस्तै हाम्रो शालिकराम पुडासैनीजीले पनि भ्रष्टाचारी विरुद्ध, अत्याचारी विरुद्ध, अनि त्यसपछि लुटेराहरू विरुद्ध, माफिया विरुद्ध, भ्रष्ट विरुद्ध जिहाद छेड्नु भएको थियो टेलिभिजन मार्फत। उहाँ एउटा निर्भीक पत्रकार हुनुहुन्थ्यो, मलाई बोल्न दिनुहोला। त्यसको सजाय स्वरूप यहाँका अपराधी, तस्कर, माफिया, भ्रष्टाचारीहरूले, लुटेराहरूले कतै उहाँलाई अपहरण गरेर लगेर अनि त्यसपछि चरम शारीरिक मानसिक यातना दिएर त्यस्तो बयानबाजी गराएर त्यो भिडियो तयार गरेर अनि त्यसपछि उहाँको हत्या गरेर उहाँलाई झुन्ड्याएर त्यो आत्महत्या हो भने जसरी प्रमाणित किन गर्न खोजेका हुन सक्छन् भने नरहे बाँस नबजे बाँसुरी, अर्थात् यसरी पनि भन्न सक्नुहुन्छ। अब एकै तीरले दुई शिकार गर्ने त्यो खालका भयानक किसिमका षड्यन्त्रकारीहरूको दाउपेच हो कि, किनभने रबि लामिछानेजी र शालिकजीलाई एउटै हाँडीमा राखेर बोट्ने अनि एउटै ढिकीमा राखेर कुट्ने यो षड्यन्त्र पनि हुन सक्छ, किनभने कन्सपिरेसी पोलिटिक्स, कन्सपिरेसी थ्योरीमा यस्ता कुराहरू भइराख्छ। र अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ, यदि यस्तो हो भने मेरो भनाइ त के हो भने दुधको दुध पानीको पानी छुट्याउँछौँ भन्ने न्यायिक राजहंसको भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले सत्य तथ्य ल्याउनु पर्यो। पहिला त हत्या हो कि आत्महत्या हो साबित गर्न सक्नु पर्यो।
सर, मैले तपाईँलाई यो कुरा अघि भनिरहँदाखेरि जुन मर्ने बेला त्यो शब्द बोल्दैन भन्दाखेरि यो मैले भन्दा पनि यो केही अधिवक्ताहरूले भनेको शब्द जुन तपाईँले इन्टरभ्यू पनि हेर्न सक्नुहुन्छ।
हजुर
तर अर्को कुरा पनि के आएको छ भन्दाखेरि मान्छेलाई प्रेसर दिँदाखेरि ल बोल भनेर कुनै कुराहरूको दबाब दिँदाखेरि बोल्दाखेरि मान्छे अलिकति डराएको अनुभव, अलिकति भनौँ न अलिकति बिचमा हडबड हुने अधिवक्ताले भन्नुभएको है, यो पनि आउनुपर्छ, तर यो कुराहरू कुनै पनि देखिन्न भन्नुभएको छ। सर, यसलाई कसरी लिनुभएको छ?
होइन, अब हेर्नुहोस्, कतिपय मान्छेको के हुन्छ भने हिप्नोटाइज गरिएका हुन सक्छन् मान्छे। मैले हेर्नुहोस्, कसैप्रति द्वेष वा अनुराग राख्नु छैन, मैले कसैलाई बचाउनु पनि छैन, कसैलाई हान्नु पनि छैन, प्रहार पनि गर्नु छैन। दुधको दुध पानीको पानी छुट्याउँछौँ भन्ने न्यायिक राजहंसको भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले प्रश्न गर्नु पर्यो। यदि हत्या हो भने हत्यारा चाहे सातौं आसमानमाथि लुकोस्, चाहे जमिन मुनि छिप्पोस्, तीन त्रिलोक 14 भुवन हत्यारा जहाँ भए पनि करजा पर्नुपर्छ, कानुनको कठघरामा उभिएर कडाभन्दा कडा सजाय दिनुपर्छ। आत्महत्या हो भने पनि प्रमाण र तथ्यसहित आत्महत्या भएको प्रमाणित गर्न सक्नु पर्यो, किनभने आत्महत्या गर्न प्रेरित गर्ने व्यक्तिलाई कस्तो कानुन हुन्छ त्यो तपाईँलाई थाहा छ। म अलिकति त्यसको विषयमा तपाईँलाई निवेदन गर्न चाहन्छु कि आत्महत्या यदि कसैले गर्न उक्साएको हो, कसैको कारण आत्महत्या गर्न लागेको हो भने आत्महत्या गराउनको निम्ति उकास्ने मान्छेलाई सजाय भनेको हाम्रो मुलुकी ऐन अपराध संहिता 2074 को दफा 185 त्यसरी दुरुत्साहित गरी आत्महत्या गराउने व्यक्तिलाई 5 वर्ष कैद र 50,000 रुपियाँसम्मको जरिवानाको व्यवस्था गरेको छ। पहिला जस्तो आत्महत्या गराउने मान्छेलाई चुपचाप छोड्ने चलन पनि छैन। त्यसकारणले गर्दाखेरि म भन्न चाहन्छु, यदि यो हत्या हो भने हत्यारालाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङखार खालको हत्यारा अपराधीलाई छुट दिनु हुँदैन। अथवा यसो भन्न सक्नुहुन्छ, युगान्डाका खुनी राष्ट्रपति दादा इदी अमिनभन्दा पनि खुङखार खालको हत्यारालाई जहाँ भए पनि धुई पत्ताल खोजेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। आत्महत्या गर्न प्रेरित गरेको हो भने पनि तपाईँलाई थाहा छ, आत्महत्या गरिब दुखी सर्वहाराले मात्रै गर्दैनन्, धेरै हाई प्रोफाइल मान्छेले गर्छन् भन्ने कुराको उदाहरण तपाईँले देखिहाल्नुभयो। जस्तो क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रोले प्रशंसा गर्ने लेजेन्डरी लेखक अर्नेस्टो हेमिङवे, जसले ओल्ड म्यान एन्ड सी लेखेका छन्, उनले पनि आत्महत्या गरेका छन्। त्यसै गरी जापानका नोबेल पुरस्कार विजेता यासुनरी कावाबाताले पनि आत्महत्या गरेको कुरा तपाईँलाई थाहा छ। या अब कोरियाको पूर्व राष्ट्रपति रोमो ह्युनले पनि भ्रष्टाचारको केस लगाइसकेपछि उनले आत्महत्या गरेका थिए। त्यसकारणले मैले भन्न खोजेको के भने आत्महत्या भनेको डिप्रेसनको क्लाइमेक्स हो। डिप्रेसनमा पुगेर आत्महत्या गरेको हुन सक्छ। आत्महत्या गर्न यदि कसैले उकासेको छ भने म भन्न चाहन्छु, त्यो जतिसुकै हाई प्रोफाइल व्यक्ति किन नहोस् अथवा लो प्रोफाइल किन नहोस्, त्यसलाई कडा जाप पार्नुपर्छ। अर्को कुरो, भिडियोको कन्टेन्ट हेर्नुहोस् त। अब म कन्टेन्टमा गएँ।
सर, मैले के क्वेसन जोड्न चाहेँ भन्दाखेरि हजुरलाई जुन कुरा अहिले बाहिर म्यासेजको कुरा आएको छ, म्यासेज लिक भएको छ, जुन मर्नुभन्दा अगाडि उहाँको साथीलाई खबर गएको थियो भन्ने हजुरलाई पनि थाहा छ, त्यो मिडियामा पनि आएको छ, हजुरले पनि सुन्नुभएको छ।
हजुर हजुर,
जुन साथीलाई त्यो कुरा आइसकेपछि साथीले बाहिर त्यो कुरा किन लिक गरेन, बाहिर साथीहरूलाई किन भनेन जस्तो लाग्छ हजुरलाई?
अब त्यो चाहिँ एउटा वास्तवै भन्ने हो भने आत्महत्या गर्न उक्सिएको अथवा आत्महत्या गर्न प्रेरित भएको मान्छेको बारेमा सार्वजनिक सरकारको विषय बनाउने भन्दा पनि पारिवारिक सूत्रलाई जानकारी दिनुपर्छ।
त्यही त, त्यो पारिवारिकले त जानकारी पाउनु पर्थ्यो नि त।
हो, मैले समथिङ एकजना सङ्ग्रहला कुनै बहिनीले त्यो खालको म्यासेज प्राप्त गर्नुभएको थियो र त्यो म्यासेजको विषयमा सार्वजनिक रूपमा हल्ला नगरे पनि, रत्नपारको मुकुन्दे जस्तो भएर ढ्वाङ नफुके पनि कमसेकम पारिवारिक सूत्रलाई जानकारी गराउनु पर्थ्यो कि पर्दैन थियो भनेर एउटा चर्चा चलाउन चाहन्छु। र मलाई जहाँसम्म लाग्छ, रविजीले पनि भन्नुभएको छ शालिग्रामजी पछिल्लो समय डिप्रेसनको औषधि खाइरहनु भएको थियो भनेर उहाँले पनि कतै कतै भनेको मैले सुनेको छु। त्यस कारणले गर्दाखेरि डिप्रेसनमा भएको मान्छेलाई संरक्षण गर्नुपर्छ, उसलाई बचाउनुपर्छ भन्ने मान्यता हामीले पाल्छौँ। अब कन्टेन्ट भन्नाले मैले भन्न खोजेको कुरा के भने, हजुर,
यही कुरा जोड्दाखेरि सर, जुन आज भर्खरको कुरा पनि बाहिर हामीले जानकारी पाएका छौँ, जुन एकजनाले उहाँलाई पनि प्रहरीले अनुसन्धानको लागि पक्रिसक्यो भन्ने कुरा पनि आएको छ।
अस्मिता कार्कीलाई गिरफ्तार गरिएको छ।
अब रबि लामिछाने र अर्को एकजना हुनुहुन्छ, उहाँमाथि पनि प्रहरीले आदेश जारी गर्ने भन्ने हामीले त्यो पनि शून्यमा आएको छ। अब चाहिँ के हुन्छ होला जस्तो लाग्छ सर घटनाको प्रकृति हेर्दाखेरि?
अब यो घटनामा शालिग्रामजीले जुन बयानबाजी दिनुभएको छ, हुन त कतिपय मान्छेले त्यो स्क्रिप्टेड हो, त्यो लेखिएको कुरा उहाँले पढ्नु भएको हो भनेर रविका फ्यान फलोवरहरूले त्यसरी पनि इन्टरप्रिटेसन गरेको मलाई थाहा छ, तपाईँलाई थाहा छ। अब यहाँ त्यसको कन्टेन्ट उहाँले बोलेका कुराहरूमा एकचोटि जानुहोस्। त्यसरी जाँदा तपाईँ के देख्नुहुन्छ भने उहाँले आत्महत्या गर्नु अगाडि तीनजना पात्रलाई अपराधी, भ्रष्ट, महाअपराधी, पापी, महापापीको रूपमा प्रस्तुत गर्नुभएको छ। नम्बर 1 स्वयं रबि लामिछानेज्यू, नम्बर 2 अब समथिङ युवराज कणेल, होइन त, युवराज कणेल जो न्युज 24 को सञ्चालक हुनुहुन्छ, अनि तेस्रो पात्र भनेको आज पक्राउ परेकी रुकु कार्की हो। तीनजना पात्रको कारण म बर्बाद भएँ, म समाप्त भएँ, म बाँच्न चाहन्न भन्नुभएको छ। उहाँले भनेको कुरा अलिकति म तपाईँलाई सुनाइदिन्छु। यी तीनजना व्यक्ति मिलेर मेरो हुर्मत गरे, उनीहरूले धेरै पैसा कमाए, सेटिङ गरे, मलाई फसाए। हुन त उहाँले रबि लामिछानेजीलाई उहाँले गरिबको पक्षमा, जनताको पक्षमा धेरै राम्रो काम गर्दा गर्दै तस्करहरूसँग, माफियाहरूसँग, अपराधीहरूसँग साँठगाँठ गरेर करोडौँ करोड रुपियाँ कमाउनु भयो। अनि त्यसपछि न्युज 24 को सञ्चालकले पनि त्यसरी कमाउनु भयो, तपाईँहरूले मलाई तलबमा मार्नुभयो, 19,000 मात्रै दिनुभयो, यसरी पनि उहाँले भन्नुभएको छ। र उहाँले अर्को कुरा के भन्नुभएको छ भने रविजी तपाईँहरूलाई पाप लाग्छ, युवराजजी तपाईँलाई, कणेलजी तपाईँलाई पाप लाग्छ। अनि उहाँले भनेको अर्को कुरा के छ भने, हुन त हेर्नुहोस्, आफ्नो घरमा अँगालोभरिको पत्नी हुँदाहुँदै नाठो खेलाएर हिँड्ने, बाहिरी केटीहरूसँग संसर्ग गर्ने उहाँको एउटा स्वभाव मरेर जानुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। तर ती अस्मिता कार्कीसँग उहाँको अवैध सम्बन्ध भएको देखिन्छ। अस्ट्रेलियामा डिपेन्डेन्ट भिसामा जाने उहाँको तीव्र चाहना देखिन्छ। त्यसपछि रविजीहरूले सेटिङ गरेर बलात्कार साबित गर्ने गरी एउटा भिडियो बनाएको र त्यसलाई एक्सपोज गरिदिन्छु भनिसकेपछि उहाँ थप डिप्रेसनमा परेको भन्ने कुरा आएको छ। मलाई जहाँसम्म लाग्छ उहाँले भनेको भाषा उहाँ ठ्याक्कै त्यही शब्द त मैले प्रयोग गर्दिनँ, गर्नु हुँदैन।
उहाँले के भन्नुभएको छ भने ब्ल्याकमेलिङ गरेर रविजीहरूको टिमले करोडौँ रुपियाँ कमायो, मलाई केही पनि दिएन, अन्तिम यो हालतमा पुर्यायो। त्यसकारण अब यो नागकन्या विषकन्या टाइपकी ठ्याक्कै त्यही शब्द प्रयोग नगरे पनि अस्मिता कार्कीको कारण पनि म धेरै बर्बाद भएँ। अनि त्यसपछि आफ्नी पत्नीलाई सम्बोधन गर्दै उनले क्षमा पनि मागेका छन्। रबि लामिछानेजी र कणेलजीलाई कडाभन्दा कडा कारवाही नभएसम्म मेरो आत्माले शान्ति पाउँदैन। यिनीहरू नाङ्गिने छन्, यिनीहरूको डबल स्ट्यान्डर्ड अब नाङ्गिने छ, यिनीहरू पाखण्डी हुन् भनेर उनले भनेका छन्। तर मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस् है, तपाईँले ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा यो सिनारियो हेर्दाखेरि उहाँले भनेकै कुरालाई अन्तिम प्रमाण मानेर कारवाही चलाए हुन्छ जस्तो लाग्छ। तर कुरा त्यो मात्रै होइन। कुरा त्यो मात्रै किन होइन भने यहाँ शङ्काका अनेक आधारहरू छन्। मैले अघि पनि तपाईँलाई भने, कतै रविजी र शालिग्राम पुडासैनीलाई एकै ठाउँमा एउटै हाँडीमा भुट्न चाहने तत्त्वले अब यो अभियोग, शालिग्रामजीको हत्याको अभियोग वास्तवमै अब रबि लामिछानेजीको टाउकोमा थोपर र पानीमाथिको ओभानो बनेर एक तीरले दुई शिकार गर्ने सुनियोजित षड्यन्त्र त यहाँ लुकेको छैन भनेर तपाईँले यसरी हेर्न सक्नुहुन्छ। किनभने तपाईँलाई अब म अन्तिममा के भन्न चाहन्छु भने हेर्नुहोस्, अब त्यो भिडियोमा तपाईँले जे देख्नु भएको छ त्यो देख्दा सपाट आँखाले देख्दा सत्य त्यही हो। तर यस्तो पनि त हुनसक्छ, मैले अहिले पनि सङ्केत गरेँ, अपराधीहरूले अपहरण गरेर उहाँलाई होटल कंगारूमा लगेका हुन सक्छन्, चरम यातना दिएर त्यो भिडियो बनाएका हुन सक्छन्, अनि त्यसपछि भिडियो खिच्ने क्रममा उनीहरूले दायाँबायाँ गरिस् भने थप यातना दिन्छु भनेको हुनाले उनले बलिन्द्र धारा आँसु चुहाउँदै रुँदै कराउँदै त्यो भनेका छन् र स्क्रिप्ट जस्तो पढेका छन्। तपाईँलाई थाहा छ, अस्मिता कार्कीको नाम दिँदा उनले पुरै रिपोर्टिङ शैलीमा दिएका छन्। फलाना जिल्ला, ओखलढुङ्गा जिल्ला, घर भई यस्तो ठाउँमा बस्ने, यस्तो उस्तो फलाना तिलाना ढिस्कानाको छोरी नाति फलाना तिलाना भनेका छन्। त्यसकारणले गर्दाखेरि त्यो स्क्रिप्ट पढे जस्तो पनि देखिएको छ। कतै अपराधीहरूले उनलाई अपहरण गरेर किडन्याप शैलीमा लगेर चरम यातना दिएर त्यसपछि त्यो कुरा बकाएर भिडियो बनाएर तिनीहरूले समाप्त गरेर मारेर अनि आत्महत्या जस्तो देखाएर त्यसको अभियोग रविजीको थाप्लोमा थोपर्ने धृष्टता त गरेका छैनन्। हो, म यही भन्दैछु, यहाँका दुधको दुध पानीको पानी छुट्याउँछु भन्ने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका अधिकारीहरूले चोर र चौतारो साधुलाई सुलीमा जाक्ने मत्स्य न्यायको अन्त्य गर्छौँ भन्नेहरूले सतीले सरापेको यो देश होइन, यहाँ मत्स्य न्याय चल्दैन भनेर पैरवी खबरदारी गर्नेहरूले के कुरा प्रमाणित गर्नुपर्छ भने यो कुरामा कुनै पनि तत्त्व संलग्न छ भने, यस्तो जालजेल कपट भएको छ भने त्यो कुरा पनि सार्वजनिक गर्नु पर्यो। म भन्छु, आवेगमा आएर एकदमै विवेक गुमाएर होइन, एकदमै कुल माइन्डले अनुसन्धान गर्नु पर्यो। अब मैले सुनेसम्म रविजीलाई पनि पक्राउ पुर्जी जारी गर्ने अथवा उहाँलाई पनि सोधपुछको लागि अब बोलाउने, हिरासतमा लिने भन्ने कुरा पनि यहाँ चलेको छ भन्ने मैले सुने। हेर्नुहोस्, म भन्न चाहन्छु, यो देशमा संविधानभन्दा माथि कोही पनि छैन, कसैलाई पनि 12 हातको टाँगाले छुँदैन भन्ने छैन, कोही यहाँ इन्द्रेका बाउ चन्द्रे छैन। संविधान, नियम, ऐन, कानुन सबैले मान्नुपर्छ। लुई चौधौले जस्तो I'm state भन्न कसैले पनि पाउँदैन। त्यसकारणले गर्दाखेरि मैले भनिरहेको छु, दोषी छ कोही भने ऊ जतिसुकै ठुलो दर्जाको किन नहोस् उसलाई सजाय हुनुपर्छ। यदि रविजी निर्दोष हुनुहुन्छ भने म भन्न चाहन्छु, रविजीलाई बदनाम गर्न खोजिएको छ, उहाँलाई समाप्त पार्न खोजिएको छ, पेलपाल झेलझेल ठेलठाल गर्न खोजिएको छ, सेटिङ गरेर उहाँलाई समाप्त पार्न खोजिएको छ भने त्यसको पनि तथ्य प्रमाणको आधारमा यस्तो घेरघार गरेर अपराधीहरूले उहाँलाई घेरघार गरेर हत्या गरेर आत्महत्याको नौटङ्की गरेर यो ढङ्गको भिडियो बनाइएको हो भने त्यसको पनि सत्य तथ्य सार्वजनिक हुनुपर्छ।
तर पनि सर कस्तो भने चाहिँ।
हजुर।